हाम्रो राजालाई त मोदीले नमस्कार भन्नुहुन्छ। बनिसक्यो नर्क, फर्क राजा फर्क, फर्क राजा फर्क।
तपाईँको आँखाभरि आँसु आएको छ, त्यो विगतलाई सम्झेर हो कि क्या हो?
होइन नि, यो पसिना पसिना पसिना।
ओके ल, यस कमन 1 2, ठिक छ ठिक छ ठिक छ ठिक छ, 3।
ए गुरु ठिक छ? यो सिक्री यता आयो, सिक्री यता आयो, अनि सिक्रीमा छट्ट तान्यो। ए भगवान्, मेरो सिक्री त लुटिहाल्यो नि भनेर यसो हेरेको, सबै मुस्टिङ्गे मुस्टिङ्गे, मेरो म जस्तै बडी बिल्डरै बडी बिल्डर।
नमस्कार, म नरनाथ गौतम। यति बेला हाम्रो साथमा हुनुहुन्छ राजकुमार ठकुरीजी हुनुहुन्छ। आज जिम हलमा तहल्का पिट्नु भएको छ। अब यो देशका राष्ट्रघाती भ्रष्टाचारीलाई तह लाउनको लागि उहाँ आफ्नो ज्यान बनाइराख्नु भएको छ। सबैजनाले हेर्नुहोला उहाँको भिडियो नछुटाइकन। आदरणीय राजन सर नमस्कार। हजुर होइन, तपाईँले यो ज्यान खतरा बनाइराख्नु भएको छ, पछिल्लो समयमा तपाईँ चर्चित पनि हुनुहुन्छ।
नमस्कार। अनि छ नि हजुर, हजुर मैले नमस्कार गरौँ न हाम्रो दाजुभाइ दिदीबहिनी, मामा माइजू, काका काकी, भान्जा भान्जी, मलाई सबले माया गर्नेहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ हजुरहरूलाई। हजुरहरूले मलाई चाहिँ माया गरिदिइरहनु, सधैँ बिचमा गएर साथ नछोड्नु होला भन्न चाहन्छु हजुरहरूलाई। उहाँ पनि आउनुभयो, उहाँ आएर चाहिँ मलाई पनि इन्टरभ्यू दिउँ भन्नुभयो, हुन्छ भने मैले पनि भने। अनि मलाई भाइरल गर्ने भाइलाई पनि धेरै धेरै यहाँबाट नमस्कार छ हजुरलाई है। हजुरले मलाई भाइरल गरिदिनु भएको छ, हजुर आउनु पनि आउनु भएको छैन होइन, अहिले इन्टरभ्यू लिन
होइन, हजुर किन थर्र काउनु भएको छ, के भएको?
होइन नि, मलाई यहाँ जोस आयो।
जोस आएर एनर्जी।
ल ल गुरु यहाँ बस्नुहोस्।
ल ओके ल, यस कमन 1 2, ठिक छ ठिक छ ठिक छ ठिक छ, 3 4, जानु अलि माथि, 5, ठिक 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 ठिक, ल यस सुई सुई गर्ने, ल जति सक्छ गर्ने, ल कमन जाने जाने जाने।
ए गुरु ठिक छ? गुरु सपोर्ट दिनु नि त। गुरु अलि माथि ल्याउनु न। जय भोलेनाथ।
हजुरको आदरणीय गुरु
हजुर हजुर
हजुर
उहाँ गुरु हुनुहुन्छ नि त? गुरु।
हजुर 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 नमस्ते।
नमस्ते गुरु। हाम्रो राजकुमार सरलाई एकदम तपाईँले यत्रो ज्यान बनाउन सफल हुनुभएको छ, कसरी उहाँलाई कति महिना लाग्यो यत्रो ज्यान बनाउनलाई?
हजुर हजुर हजुर। यो उहाँलाई मैले बनाइदिनु भन्दाखेरि उहाँको आफ्नै मेहनत, उहाँको चाहिँ कडा एकदम लगनशीलले गरेर आज चाहिँ उहाँको यस्तो राम्रो बडी भएको छ। अब हामीले त यसो हेरिदिने मात्रै हो, उहाँ आफै मेहनत गर्ने हो नि त, मैले बनाइदिने होइन। त्यस्तै हो।
कति महिनादेखि यसमा आउनु भएको छ हजुरको जिम खानामा?
उहाँ त अब पहिल्यैदेखि हाम्रो पुरानै दाई हुनुहुन्छ होइन, हामी गाउँकै दाजुभाइ एकै ठाउँमा खेलेको हुर्केको हो।
गाउँकै दाजुभाइ हामी
अब लगभग उहाँले 15-20 वर्ष जति गरिसक्नुभयो हाम्रो यहाँ जिम हलमा।
पछिल्लो समयमा उहाँ निकै चर्चित हुनु भएको छ, उहाँको प्रगति देखेर हजुरलाई कस्तो लागिरहेछ, कस्तो छ
मलाई एकदम खुसी लागेको छ उहाँको। अब सुन हराएर एकदम दुखी हुनुभएको थियो दाई होइन। मैले नै उहाँलाई पहिलोचोटि फर्स्ट फोन गरेर अब दाई धेरै दुखी नहुनु, जे हुनु भइसक्यो होइन, अब हामीले फेरि पनि अब यो बिर्सेर राम्रै गर्दै जानुपर्छ भनेर उहाँलाई मैले पहिलोचोटि फोन गरेर सम्झाइ बुझाइ गरेको हो।
कुरा हो त?
हो नि, हाम्रो चाहिँ नि गाउँकै दाजुभाइ। हेर्नुहोस्, हामी चाहिँ मर्दा पर्दा पनि मलामी सलामी गइन्छ होइन। अनि म चाहिँ नि पुलिसमा जाहिले पनि खाथेँ। म जिम सिम पनि म चाहिँ कहाँ गरेको सुरुमा भनेर बालाजु पर्फेक्ट
फर्स्टमा
फर्स्टमा पुलिसमा जाएको थिएँ। अनि हजुरको चाहिँ नि मान्छे समाउनु जानु पऱ्यो भने राजकुमार भन्नुहुन्थ्यो सरहरूले होइन। ओके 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 हुन्छ सर भन्ने, राजकुमार हजुर सर भन्थे। अनि टक्क जान्थेँ। ल जसलाई समालेर आउँछस् नि मान्छे, उहाँले जसलाई देखाउँछ, जा सम्हालेर आइज भन्नुहुन्थ्यो हाकिम साहबले। हुन्छ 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 सर हुन्छ भन्यो। अनि त्यहाँ गयो, को भाइ भने ऊ उहाँ नै हो। ए भाइ यहाँ आऊ भने आउँथ्यो। अनि किन आयो यो भन्दा मेरो पाखुरा देखेर आएको होला भन्ठाने क्या हजुरको, मैले पाखुरा देखेर आएको होला भन्ठान्थेँ। अनि जिम गर्न थालेँ। जिम गर्दा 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 मलाई चाहिँ आज चाहिँ नि यसरी यतिसम्म म पुग्छु भन्ने सोच पनि थिएन। आइयो यहाँ जिम सिम गर्न पाइयो, यो चाहिँ भगवान्को कृपा, शिवजीको कृपा।
अनि यो त 20 वर्षदेखि जिम गर्नु भएको छ, देशभक्त प्रशासन निकायमा जागिर खाँदा पनि तपाईँ त्यत्तिकै अब्बल, नेपाल सरकारले पनि पुरस्कार धेरै पटक पटक दिएको रहेछ भन्ने कुरा पनि सुन्नमा आयो र चर्चित हुनुभएकोमा चाहिँ एकचोटि विगतलाई सम्झिनु पर्यो। तिनको कुनेमा तपाईँको त्यो डायलग एकचोटि प्रश्न भनिदिनु पर्यो। तपाईँको जुन गलामा रहेको 2-3 तोलाको सुनको सिक्री हराउँदाखेरिको त्यसको खालको विगतलाई सम्झिनु न।
ओहो, त्यो विगत सम्झिँदाखेरि त मेरो आमै डरै लाग्दो समय थियो नि त त्यतिखेर। जिन्दगीमा चाहिँ त्यस्तो समय, खतरा समय देखिनँ मैले। त त्यसो गर्नु नहुने उहाँहरूले गरिदिनु भयो होइन। भाइ दुःख लाग्दो, नराम्रो, साह्रै नराम्रो लाग्यो। हामी दाजुभाइ, हाम्रो दाजुभाइ, हामी दाजुभाइ, हजुर पनि मेरो दाजुभाइ होइन। हजुरले मलाई फोन गरेर बोलाउनु भयो, ठ्याक्क देख्ने बित्तिकै दाइ आउनुभएछ ल ठिकै छ भने होइन, आइयो। अब के भन्नु त्यतिखेरको कुरो होइन। अनि मैले चाहिँ नि
होइन, तपाईँको आँखाभरि आँसु आएको छ त्यो विगतलाई सम्झेर हो कि क्या हो?
होइन नि, यो पसिना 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 कहाँ पसिना पसिना यो लगाउँ है, आँसु आयो भने सधैँ होइन, पसिना पसिना पसिना।
ए पसिनाको हो। अनि त्यो तिन कुनेमा भइहाल्छ नि हजुर, राजालाई त नरेन्द्र मोदीले नमस्कार गर्छन् भन्नुभएको थियो नि, त्यो डायलग चाहियो रे।
ए
बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ।
अनि हजुर अब भन्नु न, एउटा पत्रकार भाइ आउनुभयो। पत्रकार भाइ आइसकेपछि म नि दिन्न के भाइ, दिन्न के, म दिन्न बाबु, दिन्न के भनेको होइन। होइन होइन, हजुरले गरे जस्तै यसो यसो गर्नुभयो, दिन्न भनेको भाइ आएको आइ गर्नुभयो, ल म दिन्छु। अनि तपाईँ किन त्यत्तिकै आउनुभएको त, राजाको बारेमा के थाहा छ भन्नुभयो। राजाको बारेमा जन्मेको म, राजाको बारेमा मलाई थाहा हुँदैन। अनि राजा कहिले आउँछ त भन्नुभयो उहाँले। हतार नगर न बाबु, हतार नगर, बिस्तारै बिस्तारै भइहाल्छ नि। हाम्रो राजालाई त मोदीले नमस्कार भन्नुहुन्छ है बाबु भनेर हिँडेर चाहिँ नि अब यसरी गएँ। गइसकेपछि मास आयो, मास पछाडि आयो, मास पछाडि आयो। पछाडि आइसकेपछि अनि म यसो त्यो पुलिसहरूको डन्डा छ नि त्यहाँनिर पुगेको थिएँ। अनि 20-25 जना केटाहरूले चाहिँ नि घट्ट घचाइदियो। म यसरी लडेँ, यो सिक्री यता आयो, सिक्री यता आयो, अनि सिक्रीमा छट्ट तान्यो। ए भगवान्, मेरो सिक्री त लुटिहाल्यो नि भनेर यसो हेरेको, सबै मुस्टिङ्गे मुस्टिङ्गे, मेरो म जस्तै बडी बिल्डरै बडी बिल्डर, बडी बिल्डरै बडी बिल्डर ठ्याक्क त्यहाँ आइपुगेँ। यसो हेर्दाखेरि त यहाँ मुस्टिङ्गे मुस्टिङ्गे, मलाई यसो हेर्छ होइन, अब मेरो सिक्री हरायो, मेरो सिक्री लुटियो, लौ न लौ न मेरो सिक्री लुट्यो भने मलाई आपत परिहाल्यो। मन पनि त्यतिखेर चेन्ज भयो, मेरो मन पनि चेन्ज भयो। अब चाहिँ नि पत्रकार भाइ, ठ्याक्क पत्रकार भाइ आउनुभयो। अनि उहाँले के भयो दाइ, के भयो भन्नुभयो। दाइ सिक्री, भाइ सिक्री लुट्यो, हरायो मेरो भाइ, यहाँ हरायो भनेको, किन लाएर आउनुभएको भन्नुभएको थियो। मलाई थाहै थिएन, यही हो भएको मेरो।
हरायो त्यो सिक्री गयो, तर जे होस् भगवान कृपाले अझै तपाईँलाई थप हौसला प्रदान गर्नुभएको छ, थप ऊर्जा आएको छ।
हजुर
अझ तपाईँ प्रसिद्ध भाइरल भएपछि तपाईँको हावभाव, तपाईँको यो एनर्जी देखेर सम्पूर्ण दर्शकहरू पनि चकित भएका छन्। के भन्न चाहनुहुन्छ उहाँप्रति?
हजुर, उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ। मलाई माया गरिदिनु भयो, साथ सपोर्ट गरिदिनु भयो, मलाई बिचमा नछोडिदिनु होला। त्योभन्दा पीडा फेरि अरू केही हुँदैन मलाई। सिक्री हराएको भन्दा पनि पीडा हुन्छ मलाई। जतिले जति माया गर्नुभएको छ अहिले पनि, भोलि पर्सि विगतमा मलाई सबै 2 महिनाको भाइरल भन्छ नि।
तपाईँले टिकाउनु पर्यो। कोही मान्छे तपाईँलाई लडाइँ झडाइँ गरेर झगडा गराएर सिद्धाउने पनि चलखेल आइलाग्ला, अलि विचार गर्नु, तर तपाईँ सचेत हुनु पर्यो।
हस् हस्, म भइहाल्छु नि।
त्यही भनेछन् जनताहरूले।
हजुर हजुर, हस्। उहाँहरूले म सचेतै भएर बसिरहेको छु, आउँछु, जिम गर्छु। यी दाजुभाइहरू हुनुहुन्छ, आफ्नै गाउँको दाजुभाइहरू हुनुहुन्छ, मर्दा पर्दा साथ दिने दाजुभाइहरू यिनै हुनुहुन्छ। मलाई कसैले पनि केही गर्नुहुन्न।
हजुरको यो ज्यानलाई तुष्ट एकदम एकदम तगडा बनाउनलाई चाहिँ तपाईँले दिनमा फलफुल हुन्छ नि, काजु किसमिस कति प्रयोग गर्नुहुन्छ तपाईँले, कति खानुहुन्छ?
खासै त त्यति धेरै त खाइन्न, खासै चाहिँ नि जो अन्डाहरू चाहिँ नि दिनमा चाहिँ नि 5-6 वटा चाहिँ नि खान्छु। अनि चना खान्छु।
काजु चाहिँ कति खानुहुन्छ? काजु दिनमा एक पाउ, आधी किलो, 1 किलो?
काजु त कहाँ 1 किलो 1 पाउ खानु, कहिले काहीँ यसो घरमा ल्याएको बेला पनि खाइन्छ। साँच्चीको अन्डा चाहिँ नि धेरै खाइन्छ, माछा मासु चाहिँ अहिले
दिनमा अन्डाहरू कति चाहिन्छ हजुरलाई?
प्रायः जसो म चाहिँ 5 वटा बिहान खान्छु, बेलुका चाहिँ नि 6-7 वटा खान्छु, अनि 2 बजीतिर खान्छु, अनि खाना खान्छु, त्यति हो।
हजुरले पहिला विगतमा जागिर खाँदा नेपाल सरकारको देशभक्त नेपाल प्रशासन निकायमा जागिर खाँदा पनि त यो भिटामिनहरू अन्डाहरू पनि दिन्थ्यो कि दिँदैनथ्यो?
भिटामिन भन्दा स्केलको हिसाबमा जे आउँछ त्यही खाने हो। स्केलमा चाहिँ उहाँ चाहिँ हप्ता पछि चाहिँ मासु खुवाउनुहुन्थ्यो सरकारले। त्यतिखेर राम्रो सिस्टम थियो त्यतिखेर पुलिस फोर्समा।
त्यति बेला राजाको पालामा जागिर खानु भएको कि?
हजुर हजुर, राजाको पाला खाएको त हो नि प्रभु, राजाकै पाला।
राजाको तपाईँलाई धेरै माया लाग्छ?
अँ किन किन साह्रै माया लाग्छ।
केमा त्यस्तो मन छोयो स्पष्ट भनिदिनु पर्यो। दर्शकले भनेछन् राजनजीलाई नाम पनि राजनजी, फेरि राजाको निकै गुणगान गाउनुहुन्छ भन्छन् नि त।
कसरी माया लाग्यो भने अब चाहिँ नि यही सीतापाइला पनि एकचोटि माओवादीको द्वन्द्वकाल थियो कि, पसिना आएको है भाइ, द्वन्द्वकाल थियो। द्वन्द्वकालको अवस्थामा हामी पनि चोकमा आएको थियौँ, देश साँच्चैकै परिवर्तन हुन्छ होला भन्ने म चाहिँ ठान्थेँ। लास्टमा होइन रहेछ। अनि होइन रहेछ नि, हामी किन हामी चाहिँ त्यत्तिकै आफ्नो मूर्ख रहेछौँ। विदेशी राजा आउँछ नेपालमा, हाम्रो राजालाई हेला गरेको छ। यो शान्ति कहिले पनि नेपालमा हुन गाह्रो छ राजा नआए। हेर्नुहोस्, नेता पनि मिल्नुपर्छ, जनता पनि मिल्नुपर्छ, पत्रकार भाइहरू पनि मिल्नुपर्छ, सबै दाजुभाइ मिलेर एक ठाउँमा आउँ। अब चाहिँ नि सधैँ पत्रकार पनि भाइ मऱ्यो बेकार फोकटमै, गोली लाएर फोकटमै मऱ्यो, फोकटमै मेरो पनि सिक्री पनि गयो भनिसकेपछि यो सरकारले पनि बुझ्नुपर्छ।
अनि तपाईँको धारणा यो गौतम बुद्ध जन्मेको देश, पशुपति भगवानको देश, मुक्तिनाथ भगवानको देश होइन, अनि स्वयम्भूनाथ भगवानको देशमा चाहिँ नेपाली सम्पूर्ण जनता हितको लागि चाहिँ शान्तिको लागि चाहिँ राजै आउनुपर्छ भन्ने हजुरको विचार।
हजुर हजुर, मेरो विचार हजुर। ए हस् हस्। अनि हजुरको चाहिँ नि यो परेवा हुन्छ नि, हजुरको परेवा होइन भँगेरा छ नि, अहिले हाम्रो घरतिर भँगेरा छ त? छैन। भँगेरा नभएको देशमा खतरा हुन्छ। हामीले घर बनाउँछौँ, यहाँ पुवाल छैन, त्यो भँगेरा बस्ने ठाउँ छैन। भँगेरा हजुरहरूले देख्नु भएन, भँगेरा छैन भने नेपालमा तहस नहस हुन्छ। यतिहरू हजुरलाई
हामी अन्त्यमा जाँदा जाँदै अब तपाईँ विभिन्न चलचित्रमा पनि धेरै अफर आएको कुरा पनि सुन्नमा आएको छ, कुरा के हो स्पष्ट भनिदिनु पर्यो।
मलाई चाहिँ मिडियामा त आइरहेको छ।
होइन, विराज भट्टाज्यूले पनि तपाईँलाई अफर गर्नु भएको छ भन्ने कुरा नि हो हल्ला मात्रै हो कि?
होइन, यो छैन छैन, यो हो हल्ला हो, ठिकै छ, हल्ला गर्नुमा राम्रो हो, मलाई सबले माया गरे जस्तो हुन्छ, ठिकै छ। तर मलाई कसैले पनि बोलाउनु भएको छैन, तर उहाँहरूले भन्नुभएको नि राम्रै छ, खुसी छु, सबले माया गरिरहनुहुन्छ, ठिकै छ। अब बोलाउनु चाहिँ कसैले भएको छैन।
यस्तो अफर आयो भने दर्शकहरूले, हजुरका शुभचिन्तक दर्शकहरूले तपाईँको फिल्म हेर्नको लागि चाहिँ पर्खाइमा हुनुहुन्छ, कहिले देख्न पाउँछन् तपाईँको चलचित्र भन्ने कुरा पनि आइरहेछ नि त।
हजुर, अब उहाँहरूको कृपा हो, उहाँहरूकै कृपा हो, उहाँहरूको कृपाले मलाई बोलाउनु हुन्छ भने म आइदिन्छु होइन, म आइदिन्छु, रमाइलो गरिदिन्छु। मैले पनि खेलेको छैन फिल्म होइन अझसम्म, टिकटकमा चाहिँ यसरी नाच्छु होइन। बनिसक्यो नर्क, फर्क राजा फर्क, फर्क राजा फर्क, जय हो। ल हजुरलाई धन्यवाद।